नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
र नेपाली कांग्रेसको इतिहासमै हामीले यसलाई प्रविधि मैत्री बनाउनका लागि बैठकलाई नेपाली कांग्रेसको आधिकारिक फेसबुक पेजबाट लाइभ पनि गरिराखेका छौँ। सँगसँगै सञ्चारकर्मी साथीहरूलाई बैठकको प्रारम्भमा हामीले फोटो लिने र केही रेकर्डहरू लिन, अडियो भिडियो लिनका लागि त्यो व्यवस्था पनि मिलायौँ। र बैठक प्रारम्भ भइसकेपछि सभापतिले बैठक प्रारम्भ भएको घोषणा गर्नुभयो। महामन्त्री विश्वप्रकाश शर्माले प्रस्तावका बारेमा प्रस्तुति गर्नुभयो र कार्ययोजनाका बारेमा महामन्त्री गगन थापाले अर्को प्रस्तुति गर्नुभयो। र सँगसँगै त्यस पछाडि निर्वाचन पछिका दिनहरूमा के कसरी नेपाली कांग्रेस अगाडि बढ्यो र निर्वाचनको समयमा के कस्तो भएको थियो त्यसको प्रतिवेदनसहित आदरणीय नेता गोपालमान श्रेष्ठले सम्पूर्ण विवरणहरू प्रस्तुत गर्नुभएको छ बैठकमा। र त्यस पश्चात अनुशासनका बारेमा केन्द्रीय सदस्य आदरणीय दाई आनन्द प्रसाद ढुङ्गानाले निर्वाचनका बेलामा विभिन्न ठाउँमा पार्टीका साथीहरूले असन्तुष्टि व्यक्त गरेर जे जस्तो क्रियाकलाप गर्नुभयो उहाँहरूलाई अनुशासनको दायरामा ल्याउने कुरा भएको छ भने केही नेताहरू उपनिर्वाचनको सवालमा जस्तै चितवन 12मा तनहुँमा त्यहाँका साथीहरूलाई चाहिँ अनुशासनको परिधिभित्र कारवाही रहेको छ भने पनि त्यो फुकुवा गर्ने कुराको निर्णय कार्य सम्पादन समितिले गरेको थियो र त्यो आज उहाँले त्यसलाई प्रस्तुति गर्नुभएको छ। र सँगसँगै संसदका गतिविधिका बारेमा माननीय रमेश लेखकले प्रस्तुति गर्नुभएको छ। के कसरी संसद चलिराखेको छ, संसदीय दलमा के के कुराहरू गर्न बाँकी छ, अब के गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रस्तुति गर्नुभयो। र सरकार सञ्चालन र सरकारका काम कारबाहीहरू र आम जनतामा परेको प्रभावका बारेमा र राजनीतिक गतिविधिलाई समेत समेटेर माननीय उपसभापति पूर्णबहादुर खड्काले, रक्षामन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभयो, भर्खरै प्रस्तुत गर्नुभयो। र बैठक फेरि भोलि पनि निरन्तर अगाडि चल्नेछ र भोलिदेखि फ्लोर खुल्ला हुन्छ र सबै केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणा राख्नुहुन्छ। उहाँहरूलाई जम्मा 7 मिनट समय हामी निर्धारण गरेका छौँ। 6 मिनट हुन्छ, 6 मिनटमा एउटा घन्टी बज्छ र 7 मिनटमा उहाँले आफ्नो सम्पन्न गर्नुहुन्छ। सबै केन्द्रीय सदस्य साथीहरूले बोल्ने अवसर मिलाउने व्यवस्था कार्यालयले गरेको छ।